गर्ने हो, नयाँ शक्तिहरू मिलेको राम्रो हो, सबैजना एकजुट हुनुहोस्, देश बनाउनुहोस्। र म रवि बालेन दुइटैलाई के अनुरोध गर्छु भन्दाखेरि जे दियो यही ठाउँमा गोली हानियो, उहाँहरूको सम्झनामा अब हामी हाम्रो माग पुरा नभएसम्म दिनभरि रातभरि जतिखेर हुन्छ हामी यही बस्छौँ। माग पुरा गराएर त्यो सुशीला कार्की र ओम प्रकाशलाई यहाँबाट हटाएर होइन एउटा नयाँ सरकार बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, हत्याराहरूलाई जेल हाल्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने र संविधान संशोधन नभएसम्म हाम्रो आज घाइते भाइहरू, शहीद परिवारहरू, देशभरिका विद्यार्थीहरू, किसानहरू, मजदुरहरू सबैलाई बोलाएर हाम्रो माइतीघरबाटै हाम्रो आज कार्यक्रम अगाडि बढाउँछौँ र माग पुरा नहुँदासम्म हामी माइतीघरमै दिनभरि रातभरि यही बस्छौँ।
आन्दोलनबाट अहिले त थोरै देखिनु भयो।
होइन, हाम्रो कार्की ब्याङ्कमा दुई चार सयजना छन्, अस्पतालमा टोली छ, तराईको टोली 4 गाडी हाम्रो अहिले कलङ्की पुग्दैछ।
टोली आउँदैछ, टोली आउँदैछ है, टोली आउँदैछ।
त्यही भएर हामीलाई चाहिने भन्दा धेरै छौँ र हामी यति पनि काफी छौँ, हो कि होइन?